हड्डी नै छैन यहाँ।
खुकुरीले काटेको हेर्नुहोस् त, यी उम्लो एउटा जान्छ, एउटा उम्ले यी हड्डी पनि छैन, मासु केही नै छैन नि।
छैन, हड्डी नै छैन यहाँ, हड्डी छैन, छैन नि त छ।
पक्नु है, यी ए यति झन्डै यति एक बिता छ तल। लुया, परमेश्वरलाई धन्यवाद। अनि जय मसीह।
जय मसीह।
प्रोफेट गंगा प्रसाद आचार्य युट्युब हेर्नुहुने म गंगा प्रसाद आचार्य तपाईँको सामने विशेष गरी हाम्रो बुवा र मेरो आज भेट भयो। अनि हाम्रो पास्टर एचकेल राई बुवा हुनुहुन्छ। अनि उहाँ हाम्रो दिक्तेलमा सबैभन्दा पुरानो विश्वासी हुनुहुन्छ। राजाको ट्यामदेखि पञ्चायत शासनदेखि यो अरू केही पनि कानुन आएको छैन, उहाँलाई हेरेर चिन्नुहुन्छ। अनि यस्तो दुःख यस्तो कष्टबाट यीशु पाउनुभयो। उहाँको घरमा आमा, छोराछोरी, गाई बस्तु सबै समस्या, पखाला, छेरपाटे, ज्वरो, खोकी, रुवा, दिनै पछि रुनु, दिनै पछि धामी झाँक्री, दिनै पछि कष्ट, दिनै पछि दुःख, होइन बुवा?
हजुर हजुर पास्टर बाबु।
उहाँले भन्नुहुन्छ। अनि तपाईँलाई भन्छु, उहाँ पनि मरेको मान्छे बाँच्नु भएको छ। तपाईँलाई भन्यो भने उहाँसँग रेकर्ड छ, मैले तपाईँलाई बारम्बार भन्छु।
हजुर
अनि हामी आज बागडुग्रामा छौँ, हाम्रो पास्टर बुवा हुनुहुन्छ मर्कुस।
हजुर
अनि हामी यहाँ सेवकाईमा छौँ। हामी तपाईँको बिचमा आज यस्तो मिठो सन्देश लिएर आउँदैछौँ, किनकि परमेश्वरमा हामी आशिषित व्यक्ति छौँ। हाम्रो परमेश्वरले हामीलाई स्वर्ग छोडेर आएर यीशु नाम दिएर हामीसँग यीशु नाम जोडिदिएर आशिष दिनुभएको छ। अनि परमेश्वरले हामीलाई उद्धार गर्नुभएको छ। हेर्नुहोस् त बुवालाई, आज त्यो समयमा क्रिस्चियन हुन कति सजिलो थियो होला बुवा?
कठिन आइन्थ्यो, समस्या एकदमै। पञ्चायत कालमा त हाम्रो खोटाङ जिल्लामा हाम्रो बाजे रातन राई नै कतिफेर जेल हाले। अनि खोटाङ जिल्लामा अब सोलमामा त्यो होमकर्ण भन्ने कतिपट्टिको जेल हाल्यो। अनि त्यस्तो त्यस्तो समस्या सङ्घर्ष गर्दै
हेर्नुहोस्, कुन राजा थियो तपाईँ त्यतिखेर यीशुलाई विश्वास गर्दाखेरि?
वीरेन्द्र राजा
वीरेन्द्र राजाको ट्याममा उहाँले यीशुलाई विश्वास गर्नुभयो। अनि गाउँको पनि एउटा
सदस्यको पुछारे।
सदस्यको पुछारे भनेपछि एउटा राजनीतिको लेभलमा कुद्दै गर्ने, यताउता मिलाइदिँदै गर्ने अनि दुःख सुख बाँड्दै गरेर हिँड्ने व्यक्तिलाई कुन ट्याममा कसरी यीशुलाई विश्वास गर्न पुग्नुभयो? उहाँले खान नपाएको व्यक्ति भएर चाहिँ डलर कमाउन यीशु लिएको होइन। उहाँको आमा कष्टमा, छोराछोरी कष्टमा,
हजुर आमा बिमारी, छोराछोरी बिमारी, वर्षनी नानीहरू
आमा बिमारी, छोराछोरी बिमारी, वर्षाउने नानीहरू, अनि गाई बस्तु खेतीपाती सबै बर्बाद, भैँसी भैँसी बर्बाद, गाई गाई बर्बाद, जे पालो त्यही बर्बाद। अनि धामी झाँक्री पनि टन्नै लगाउनु भयो।
धामी झाँक्री लाउनु पऱ्यो। गाई किनेको, आमा लागि गाई किनेको, नानीहरूले लागि गाई किनेको। अनि बोक्सीले त भयो त फर्किन्थ्यो, फर्किँदैन छोडा लागेछ भन्ने धामीहरू झाँक्रीहरूले पनि गोठमा चिन्ता गऱ्यो,
अब सुन्नुहोस्, बोक्सीले भए त बाँच्ने थियो, फर्किने थियो, राम्रो हुने थियो, तर त्यो के भन्छ वायु पिसाब लागेको छ, अब फर्किँदैन, मर्नेछ, सकिनेछ, सकिनेछ भन्यो। सकिन त सकिन, धेरै सक्यो।
फर्किँदैन भन्ने थियो। अब धामीहरूले फर्किँदैन भन्यो। अनि भैँसी पनि बिग्रियो, गाई पनि बिग्रियो।
हेर्नुहोस् त।
अनि आमा लागि अब दुध अर्को गोठदेखि कति ल्याउनु, मही कति ल्याउनु, त्यस्तो समस्याले गाई किनेको त्यस्तो त्यस्तो परिकार भयो। अनि आखिरीमा विश्वासी ल्याट्नाबाट एउटा रूपान सिंह भन्नेले प्रभु ईश्वर पाएको रहेछ। उसको भेनाले ग्रहण गरेको छ। उसको भेना लेटाङको पास्टर रहेछ, उहाँबाट आउनुभएको छ रूपानी भन्ने। हामी त अनि डाँफे धाँफे भन्थ्यौँ। अनि पछाडि उहाँले चाहिँ पास्टरको नाममा नियुक्ति पारेको छ। पास्टरलाई उहाँले इसाक भनेको रहेछ। इसाक पछाडि मात्रै भएको हो। अनि त्यो रूपान सिंहले अनि ऊ ग्रहण गरेको छ। अनि हामी पनि कस्तो हुन्छ त वस्तु, मेरो पनि आमा बाबु, आमा बिमारी, नानीहरू बिमारी, वस्तु पनि बिमारी भनेर भनेको थियो। अनि राति राति घुम ओरेर अनि सीता बालेर गएको, दिउँसो दिउँसो जानु पाइएन, राति राति सल्लाह गर्नु गयो, दिन दिन दुई चार बेर गएको।
अब हेर्नुहोस् त,
अनि त्यहाँदेखि सब त्यो कुखुरा छ, केराबारी दुङमालीको भाले छ, कुखुरा छ, त्यो बर्खामा सन् 51 साल साउन 14 गते मैले
साउन 14 गते 51 साल, हेर्नुहोस् त।
सन् 14 गते 51 साल 14 गते। अनि त्यस्तोमा असारको दिनमा काम गर्ने बेलामा मौका पाइएन। अनि त्यसमा
अनि
अनि गाई भैँसी पनि बिग्रियो, नानीहरू पनि बिमारी हुन्छ। अनि नानीहरू बिमार हुँदाखेरि अर्को घर बोकेर नानीहरू लानुपर्ने, घुम ओरेर अनि सीता बालेर त्यो धामीले दैलो नै उघारेन, उठेन। अनि रुँदै फर्क्यौँ मेरो नानीहरू बोकेर, मेरो साइला हजुर रुँदै मेरो माइला साइला छोरा बोकेर फर्केँ।
ए धामीले ढोका खोलेन, फेरि रुँदै फर्किनु भयो।
मुटुक दुखेको मैले माइला काइला छोराको चाहिँ साइला छोराको चाहिँ अनि बोकेर फर्केँ। अनि मेरो मत बन्दैन रहेछ, अब के गरौँ त, धामीले पनि त्यस्तो टाङ्दिन्छ भनेर श्रीमतीसँग सल्लाह गरेँ। अनि आमाको बिमारी, वस्तु पनि बिमारी, नानीहरू पनि बिमारी, अनि हामी क्रिस्चियनमा लागौँ त अहिले सल्लाह गरेर आएको छु दाफेदेखि मैले भने दाफेसँग रोपेनीसँग सल्लाह गरेर आएको छु। अनि क्रिस्तानमा लागौँ त भन्ने कुरा गऱ्यौँ।
हजुर।
अनि त्यहाँदेखि अनि हामी चाहिँ सन् 14 गते अनि 51 साल साउन 14 गते बोलाएर हामीलाई अनि त्यो के के गर्नुपर्छ भनेर त्यो सिरान तालाको भालेहरू छन्, ढुकुटीहरू आना राख्ने ढुकुटी, अनि त्यो ढुकुटीमा ढुँडी माछको बिर्केमा पैसा छ, त्यो भेटी लगाएको भने त्यो पैसाहरू पनि सबै तिमीहरूले नडराई लाउनुपर्छ, त्यही सेवा हुँदाखेरिमा सेवामा आउनुपर्छ, त्यही भेटी लाउनुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले। ल हामी त त्यो भेटी लाउँदैनौँ, फाल्टै पैसा लाउँछौँ, त्यो पैसा त लाउँदैनौँ तपाईँलाई, यो पैसा त खुन लागेको छ हामी त भनेर उनीहरूले लगेछ। अनि खाप्रे पैसा थिएछन् तपाईँको, पाताली मोहरा जाइना कम्पनीहरू के के थिएछ, पहिले पुन्यो काट्यो त्यो डन्ठीको पैसा पनि रहेछ, अनि 5 पैसे 10 पैसे पनि त्यो त्यस्तो त्यस्तो छ, रुमाल पकाएर दिइपठाएको थियो। अनि गराइहाल्छौँ लैजा, त्यो भूत यहीँ बस्दैछ, भूत पुजेको भनेर अनि लैजा भनेर। अनि सेवामा जाँदाखेरिमा हामी के हो के भजन गाउनु जान्यौँ। अनि त्यहाँदेखि मेरो छोराछोरी पनि लाग्यौँ। त्यहाँदेखि त आमा पनि बोकेर लगे एक दिन त, अनि आमा पनि निको भयो, अनि छोराछोरी निको भएको, अनि गाई पनि 3 दिनदेखि त गाईले पनि बाछा मगाउनु थाल्यो। अनि भैँसी 4-5 दिनदेखि त भैँसीले पनि पाडा मगाउनु थाल्यो।
अब
अनि त्यति दिनमा माही पार्नु थाल्यो नि। अनि अधिवक्ता चाहिँ त्यस्तो त्यस्तो भएर हामी त्यस्तो समस्या भएर अनि परमेश्वरले 3 दिनमा मेरो आमा निको बनाइदियो, मेरो छोराछोरी निको बनाइदियो, रमाउँदै मेरो छोराछोरी भजन गाउने भयो।
अहिले
त्यस्तो त्यस्तो भएर यीशु ख्रीष्टको शीतल रागत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मनन्छ धुरुरु भनेर गायो। रागतले रागतले भने पनि अब त्यो भजनहरू नानीहरूले गाए। अनि त्यहाँदेखि त नानीहरू पनि हष्ट र पुष्ट भयो मेरो नानीहरू पनि। अनि त्यहाँदेखि धेरै शान्ति पाइयो। त्यस बेला त हामी त के भन्नु क्रिस्तानी भन्थ्यौँ, अनि क्रिस्तानी भन्थ्यौँ।
अनि अनि त्यो तपाईँको समयमा अरू त एकदम मलाई ठिक लाग्यो तपाईँको गवाईले।
हजुर
साँच्चै नै आज मानिसहरूले डल्लरे अनि विदेशी धर्म अनि तपाईँलाई पनि थिचोमिचोमा धेरै पारेछन्।
हजुर।
यो दलितहरूको, यो सानो धर्मको, सानो जातले सानो धर्मले लिने व्यक्तिहरू भनेछन्। अब तपाईँ एउटा राईको बच्चा, राई परिवारमा झन् तपाईँहरूको त्यो मुद्दुम, त्यो राईको त्यो कता कता के के जति हो, झन् कति कठिन आएछ।
हजुर।
अनि तपाईँको पुर्खाको, तपाईँको बाउबाजेले तपाईँले पनि मानी ल्याएकोले चाहिँ तपाईँलाई शान्ति नदिने, उद्धार नदिने, मुक्ति नदिने।
नदिने भुक। हजुर।
अनि त्यो अवस्थामा उहाँले त्यो दिक्तेलको त्यो पहाडमा, तपाईँ आफै सम्झना गर्नुहोस्, नेपालको पूर्व अञ्चलको त्यो पहाड दिक्तेलमा त्यो चाइनाको बोर्डर नजिकै छ, त्यहाँनिर कसरी यीशुलाई पाउनुभयो होला, एक कल्पना गर्नुहोस्। अनि उहाँ आफै एउटा गाउँको साधारण एउटा त्योतिरको हुने खाने अनि त्यतातिर सबै कुराहरू भएको पहाडमा हुनुभएको बुबा, त्यो अवस्थामा कसैले पैसा दिएर उहाँलाई विश्वास गराएको होइन। उहाँले भन्नुहुँदैछ, मेरो आमा, मैले पालेको गाई भैँसी जीव जन्तुबाट अनि मेरो नानी बाबु दिनै पछि उधै उभै छेर पाटे पखाला ज्वरो खोकी कहिले शान्ति आएन, दिनै पछि धामी धामीलाई लिनुभयो, धामीले भ्याउँदिन भन्दा अथवा आउँदिन भन्दा मन रुएर आएर त्यो अवस्थामा चाहिँ एउटा धामी भन्दाको पनि धामी, ईश्वर भन्दाको पनि ईश्वर, देउता भन्दाको पनि देउता, धर्म र जात भन्दाको पनि असल धर्म र जात भएर जन्मिनु हुने 2000 साल पूर्व त्यो एउटा इजरायलको ठाउँमा यीशु नाम थियो। त्यो नाम चाहिँ उहाँले सुन्नुभयो, त्यो नामले चाहिँ उहाँलाई शान्ति छोड्यो। ल तपाईँले आफै कल्पना गर्नुहोस्, उहाँ एउटा राई परिवारको व्यक्ति।
हालेलुया हजुर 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 गुरुबा।
म तपाईँलाई राम्रो भनिदिन्छु, राई परिवारहरूलाई हेर्नुहोस् गर धामीहरू, हाम्रो फुपू राईको के भन्छ बिजुवा, राईको यो के देउता खेलाउनुहुन्थ्यो, अनि दुईवटा ढोल बजाएर ढोलमाथि नाच्नुहुन्थ्यो।
हजुर
त्यो खोइ कुन राईको हो म जान्दिनँ, फेरि राईहरू पनि धेरै हुनुहुन्छ।
हो हजुर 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 हजुर
अब उहाँमा के कमी थियो त? धुपधुवार गर्नुहुन्थ्यो, देवीलाई पूजा गर्नुहुन्थ्यो, खोल्सा डाँडा काँडा सबै भगवान् भनेर, अझै हिमाल तरिका, ओ हिमाल तिमी नै रहेछौ भगवान् भनेर पानी चढाउनुहुन्थ्यो होला। अब के भन्छ घामलाई, सूर्यलाई, चन्द्रमालाई गर्नुहुन्न थियो र? सबै गरिराखेको थियो त।
एकदमै हजुर गरिराख्यो।
गाईको बाहुनले भन्यो गाईको पुछार पक्रिनु, गाईको पुछार पनि पक्रिनु भयो होला, गाईको मुत खानु भन्नु होला, गाईको मुत पनि पञ्चरित भनेर खानु भयो होला, सबै गर्नु भएन, हामीले गरेकै हो नि। तर हाम्रो ईश्वरले हामीले खाएको, हामीले शुद्ध गरेको ईश्वरको आँखा चाहिँ के को आलुको चस्मा लगाएको थियो र कानमा चाहिँ के को लगाएको थियो र तेल लाउने ठाउँमा पानी लगाएको थियो र बन्द गरेको थियो र?
हजुर
त्यही भएर उहाँलाई के कमी थियो र? उहाँको छोराहरू टन्डमना छोरीहरू अहिले पनि राम्रो छ त।
हजुर
उहाँले अहिले सबै छोडेर पनि त पहिलेकोतिर जानुहुन्थ्यो होला त, तर उहाँले नछोड्ने गरी यीशुले प्रेम गरेको कारणले अझै उहाँ मरेको मान्छे बाँच्नु भएको छ।
हजुर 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 यीशुको प्रेममा त एकदमै। हजुर हालेलुया गुरुबा।
अब एउटा मान्छेले मरेको ठाउँमा, रुँगेको ठाउँमा कुन चाहिँले कसलाई रिस उठाएको थियो, सायद उहाँलाई हानेको, सायद कसलाई, तर एउटै कुरो रिसले हानेको खुकुरीले उहाँको एक उम्लो एक बित्ता यहाँ काटेको छ यहाँनिर,
हजुर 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 हजुर
यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ एक अहिलेसम्म उम्लो जान्छ, यति गहिरो छ हेर्नुहोस्।
हजुर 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 हजुर।
अब यो गहिरो भाग, अब यो गहिरो भागबाट उहाँ मर्नु न बाँच्नु नेपालको हस्पिटलले छोड्यो। अनि सिलगढीमा पैसा फ्याँकेपछि होस आयो, कमसेकम 1-2 महिना लाग्यो होला
छोला लाग्यो रहेछ।
होइन होस आउनलाई,
हजुर 2 महिना 2 महिना।
1-2 महिनामा होस आयो। होस आयो। आज यत्रो उमेरसम्म यीशुले बचाउनु भएको छ,
हजुर हजुर यीशुले बचाएको छ हजुर हजुर हजुर।
घर परिवार सबै आशिषित छ। अगर यीशु मसीहलाई उहाँले विश्वास नगरेको थियो भने छोराहरू यत्रो परिवार छोरीहरू के हुन्थ्यो होला? आज तपाईँ र हामीले जान्नुपर्छ, हाम्रो ठाउँमा जसले यीशुलाई पाएको छैन, हेर्नुहोस् त कस्तो नराम्रो गरी दुःख कष्टमा मानिसहरू समस्यामा छन्। त्यही दुःख कष्टले गर्दाखेरि यीशुलाई विश्वास गर्ने हो, धर्मको प्रचार गरेको होइन, पैसाको डलरको। अझ उहाँलाई त गाउँबाट लखेट्न खोजेका अरे, के भने अरे भन्नु त?
कामी दमाई, कामी दमाई भइस् अब तिमी
कामी दमाई भइस्, कामी दमाईको धर्म लिस्, तैँले चलेको छौ छाछुँदै बन्द भइसकेछ
अब बिहे कार्यमा कट्टी तिमीलाई सबै कट्टीमा बाइकाट भनेर भन्ने त अनि भन्ने कुरा गर्यो।
सबै। अब तपाईँ आफै विचार गर्नुहोस्, अहिले पो तपाईँले उहाँलाई आएर सोध्नुहोस् त, उसको समयमा दाजुभाइबाट कट्टी, आमा बाउबाट कट्टी, जसले विश्वास गरेको छैन दाजुभाइ सबैबाट थुकिएर एक्लो हुँदा पनि यीशुलाई छोड्नु भएन।
है।
हजुर, उहाँ यीशुलाई छोडेको।
बुझ्नुहोस् गहिरो तरिकाले। उहाँले यीशुलाई नछोडेको कारणले आज मलै मल छोराछोरीको हेर्दै हिँड्दै डुल्दै खाँदै अझै युके जानु हुँदैछ, छोरीले बोलाउनु हुँदैछ।
हजुर, छोराछोरी सबै। हजुर हजुर, अनि मेरो छोरा युके भयो, यो मास्टर भयो मेरो छोरा, पास्टर भएको छ।
ल हेर्नु, छोरा पास्टर भयो, बुहारी पास्टर नि छ, छोर ज्वाइँ पनि पास्टर,
अनि छोरा ज्वाइँ, ठुली ज्वाइँ त रेभरेन्ड, रेभरेन्ड।
रेभरन, पास्टर रेभरन अनि छोरी सबै।
हजुर, युके युके भयो।
उहाँले विश्वास नछोडेको कारणले, अगर उहाँले त्यही जाँड रक्सी बनाउनु हुन्थ्यो, त्यही जाँडलाई कुहाएर किरा निकाल्नुहुन्थ्यो भने हाम्रो जिन्दगी पनि किरा बनाइदिन्थ्यो शैतानले।
हजुर हजुर, अनि
के कुरो गर्नुहुन्छ? उहाँले सबैबाट टुक्रिनु भयो। उहाँ तपाईँले विश्वास गर्दाखेरि घरको मान्छेले तपाईँलाई शान्ति दिए त? त्यो पनि दिक्तेलमा छेत्री बाहुन धेरै छन् अनि राई धेरै छन् त्यहाँ,
भूत परे हजुरको बुद्धा बुद्धादेखि उधौली उभौली पूजा गर्नुपर्ने।
आफै भिखारी।
अनि त्यो भूत पुज्दा पुज्दा हैरानी उधौली बुधौली अनि खोला पूजा गर्नुपर्ने, देवी पूजा। मेरो फुपू नै धामिनी, मेरो फुपूले उतारेको धामिनी अवतारेको थियो। मेरो बाजे नै सिंह सिकारी भएको, मेरो दाजु नै सिद्ध सिकारी भएको, मेरो दिदी ठुली माइली साइली तिन बहिनी।
सबै धामी।
अनि उत्रेको त्यो अवतार निस्केको पाँच हाम्रो पाँचहरूमा माथि भिरमाथि उत्रेर म पनि मेरो बाबुले पढ्न गर्थ्यो। अनि भाले काट्थ्यौँ, बाजेको नाममा सिंह सिकारी पाल्थ्यौँ। सिंह सिकारी मेरो दाजु चाहिँ अनि धुपबत्ती मात्रै सिद्ध सिकारी भन्यो, धुपबत्ती मात्रै। अनि त्यो सिमे भुमे नाग नागिनी त्यो अनि भिरको थाप्लामाथि जोगिँदै भिरमा टाकुरीमा अनि त्यो धुप धरो गर्नुपर्ने। अनि माङ्सिरे पूर्णिमा अनि जेठ पूर्णिमा त्यस्तो धुपबत्ती गर्नुपर्ने। अनि
खाना र पिउन त रमाइलो छ।
ठुलो मेरो हजुर मेरो फुपू धामिनी, मेरो फुपू धामिनी, म धामीको ढोले। अनि बाबु मरेपछि म त्यो पुण्य पुज्नु पर्ने, फुपू मरेपछि पनि मैले पुज्नु पर्ने, त्यो पन्ड मलाई बनायो। अनि साल्पा जान्थ्यौँ, साल्पा माथि साल्पा सिलुचौँ अनि धामीको ढोले भएर, धामीको ढोले पुछेरी भएर गयौँ।
ए साल्पा, माथि साल्पा। ओहो।
दुई दिन मेरो फुपू नि साल्पा पुऱ्यायौँ। अनि दुई चारजना साथीले मूल ढोलेमा समायो, एउटा नामबिरी धामीले अनि एउटा चेचे धामीले पनि मलाई मूल ढोलेमा समाएर लागेको थियो, साल्पा पुगेको थियौँ। अनि त्यो अनि निशा भक्तिमा मन लागेन, त्यो पनि निको भएन, निको हुन सकेन। अनि सबै अनि त्यो बाटादेखि मुटुक दुखेर बाटादेखि नै कोही मान्छे बिमार हुँदै आयो, साल्पाका पोखरी आएको मान्छे त कोही बोक्नु पर्यो, मुटुक दुखेर कोही त्यहाँको त्यहाँको बिजुली त्यो बिजुवा बनाउनु पर्ने, के लागेछ भन्थ्यो, अनि स्याहा लागेछ भन्ने कुरा त्यहाँको त्यहाँकै त्यो पनि झुटो कुरो रहेछ बिचमा हजुर। त्यो ढुङ्गा पुट्ने अनि मुङ्रा पुट्ने पनि झुटो कुरो रहेछ, त्यो पनि फेरि त्यसमा आखिरीमा म 60 63 64तिर मेरो पथरी र कान्छा छोरासँग घर छाउनु निस्केको थियौँ, अलैँची रोप्दै गएको थियौँ। त्यसमा मेरो मुटुक दुखेर चटचट आएको त अनि माथि डाँडादेखि नै भसपुरदेखि नै बिमार हुँदै आएँ, प्यौलीदेखि नै बास भरेँ, मेरो मुटुक दुखेर चचच। अनि यहाँ अनि बल्ल बल्ल गाडीले ल्याइपुऱ्यायो धरान, धरानदेखि घोपा क्याम्पमा जाँदाखेरि तपाईँको त्यो पत्थरै रहेछ, त्यो पत्थरी एक तलाको छ, एक तलाको पत्थरी छ अनि लिपेरमा छ, त्यो लिपेरमा छ, उसलो सकिँदैन त भन्ने भयो।
ए
अनि लोखण्डौँ जानुपर्छ, ए बागदुर जानुपर्छ भने मेरो ठुलो जेठो छोरा बागदुरामा जेठी बुहारी अनि जेठा कलकत्ता कता पल्टनमा जेठी बुहारीमा लिएर हामी जान गरायौँ। मेरो श्रीमतीहरू छोराहरूले लिएर उहाँ गरेको त यहाँ त सकिँदैन, हो रहेछ एक तलाको रहेछ भनेर उहाँ पनि प्रमाण दियो, एक तलाको सकिँदैन, लिपेरमा रहेछ अनि सकिँदैन भन्यो। त्यहाँदेखि फेरि आएको रहेछ त्यो कानपुर भन्ने राङ्गाचालोमा, तपाईँको सरलाई थाहा होला त्यो कानपुर भन्ने, हजुर कानपुरमा ने त्यो मण्डली 100 भारू पैसा तिरेर हामी बिमारीको लागि बुसले लागि हामी उहाँ साथ त्यो रङ्गशालामा त अब मान्छे बाँधिराखेको छाँटिराखेको, कोही पटुकले गाभेको, दोरीले बाँधेको, अनि त्यस्तो मान्छे त त्यो जनलाई बराले त त्यो जापान जर्मनी अमेरिकाको अनि वक्ताहरूले त प्रार्थना गर्दा त अनि तिनीहरू पनि निको भयो, मेरो पनि मुटु दुख्ने 3-4 चोटि के भयो, मेरो पनि निको भयो कि भनेर।
कानपुर।
अनि परमेश्वर कता गयो त्यो इजकेलले फोन गरेँ त्यहाँदेखि अब 25 दिन छ, 5 दिन मात्रै बाँकी छ एक महिनाको भरामा, 5 दिन म त निको भएँ ज्यादा भोलि त घर जान्छु इजकेल भन्ने। होइन बाबु के भन्नुहुन्छ, म ड्युटीमा छु, मेरो ड्युटीमा छु, घर आएर सल्लाह गर्नुपर्छ, डाक्टरको सल्लाहले डिस्चार्ज दिएर पनि जानुपर्छ, त्यसै जानुहुन्छ भन्यो छोराले। अनि हुन्छ भन्दा एक महिना पुगेर 5 दिनमा जाँदा छैन। अनि 99 बाबुले औषध दिएको स्लिप पनि छैन त। अनि कसरी के भयो त, उल्टो फेरि भोराएर सबै रि गरेर फेरि सुतायो त्यो अल्सर कि अल्सर कि के भन्छ डोरमा सुत्यो, त्यता पनि छैन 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 छैन
पथरिया नि छैन।
हालेलुया।
आमेन, हालेलुया।
छैन छैन।
आमेन।
पथरिया। अनि तपाईँले यो पथरिया भन्दाखेरि मैले पनि सायद फेसबुकमा भेट्यो भने पाउँछ होला।
हजुर हजुर
म एकचोटि मरे जस्तै भएर मैले आफै प्रार्थना गरेँ, पानी पिएँ अनि तेल लिएँ हातमा र अनि नाइटो वरिपरि प्रार्थना गर्दै गर्दै आफ्नो पथरिया आफै झारेको प्रार्थना गरेर।
हजुर हजुर। अच्छा अच्छा, हालेलुया हालेलुया। अच्छा अच्छा।
अनि अस्ति हाम्रो मर्को दाजुले पनि सुन्नुभयो, धरानमा हाम्रो आन्टीलाई अपरेसन गर्नुपर्ने, पेट दुखे दुखे पथरिया रहेछ अरे, प्रार्थना गरेर पानी दिएको, पित्त थैलीबाट अपरेसन पनि समस्या पर्दो रहेछ नि त्यो पित्त थैली कतातिर हुँदा गाह्रो पर्छ भनेको थियो अरे डक्टरले।
हजुर हजुर। अच्छा अच्छा।
अनि प्रार्थना गरिदिएको, पिसाब नलीमा झरेको, त्यो त प्रार्थनाको पानी पिलाइदिएको, गायब झऱ्यो।
हजुर
अहिले कति 7-8 वर्ष भइसक्यो पथरिया अपरेसनै गर्नु परेन होइन, अस्ति गवाई दियो।
अच्छा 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 अच्छा।
हो।
हालेलुया हालेलुया।
त्यही भएर परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ नि त।
हो नि त।
अब तपाईँले र हामीले त्यत्रो धर्मकर्म पूजापाठ गरेको ईश्वरले जिउँदो भए आज हामीले विदेशी यीशुलाई किन विश्वास गर्नुपर्छ?
अनि मारेको पनि म चाहिँ अनि त हजुर
तर विदेशी यीशु होइन, स्वदेशी र अनि हिजो आजको यीशु होइन, सनातनी यीशु हो।
संसारको ईश्वर। अनि अनि त अनि
बाइबलले यसरी भन्छ नि त, ऊ सुरु अन्त अल्फा ओमेगा, हिजो आज भोलि हामीलाई लिन आउने एउटै ईश्वर हो।
अनि अल्फा बादलको शरीरमा हो।
आमेन।
आमेन।
अनि तपाईँको गवाई चाहिँ यहाँ यति मिठो भयो कि तपाईँ अरूभन्दा पनि म त्यो दिनलाई हेर्दैछु, त्यो पहाडमा दिक्तेलमा तपाईँले कसरी यीशुलाई लिएर टिक्नु भयो क्या।
हालेलुया। हजुर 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 समस्या।
अहिलेको मान्छेलाई क्रिस्चियन हुनु आउनु न प्रभुलाई विश्वास गर्नु भन्नु भने छि क्रिस्चियन धर्म भन्छ अबुझहरूले, अनि क्रिस्चियनको खिलाफ बोल्छ अबुझहरूले।
अनि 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 सर अनि अनि त
अब तपाईँ त्यो ठाउँमा त्यत्रो परिवार, एउटा राई फ्यामिली, पुरा गाउँ, त्यो त अब तपाईँहरूको त राई राई छन् माथि तल दिक्तेल बजार तलतिर बाहुनै बाहुन छन्, यतापट्टि हरेक जाति छन्। अब त्यस्तो ठाउँमा तपाईँले डाइरेक्ट यीशुलाई विश्वास गर्दाखेरि त त्यतिखेर त तपाईँले त त्यो देशबाट निकासी गर्थे।
म त बाहिर हाटी नि, लु काट्दैमा बाहिर हाटी गरेको बाहिर गत।
अब त्यतिखेर अनि अब यतिखेर यीशुलाई विश्वास गर्दाखेरि कानुन राजाको टाइममा अनि पञ्चायती शासनमा तपाईँले त यो त विदेशी धर्म भने तपाईँले नेपालबाटै लखेट्थे।
हजुर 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 हजुर
तर जुन यीशुलाई तपाईँले विश्वास गर्नुभयो त्यो यीशु सत्य भएको कारणले त्यहाँ टिक्नु भयो नि त।
हजुर हजुर।
यीशु झुटो हुनुहुन्थ्यो भने त तपाईँले त्यहाँ टिक्नै दिन्न थिए।
सत्यको अनि त सत्यको परमेश्वर यीशु रहेछ भनेर अनि म 3 दिनमा सत्यको यीशु रहेछ भनेर अनि म थाहा भएर मै मान्न सकिनँ यीशुलाई।
उत्तर पाउनुभयो 3 दिनमा।
यीशु चाहिँ म हृदयमा बोकिराखेको थिएँ, हृदयमा बोकेको थिएँ। मेरो पत्थरहरू पनि उडाइदियो, औषधि नखाइने।
तपाईँले त्यो उडाइदियो, पथरिया उडाइदियो। फेरि तपाईँको त्यो दुःखमा तपाईँले यीशुको चमत्कार देख्नुभयो अनि त्यो चमत्कारबाट चाहिँ तपाईँलाई विश्वास बढ्यो।
अनि अनि हजुर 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 हजुर
अनि बाइबलले पनि यसै भन्छ, होसेको प्रस्थानको पुस्तक 3 देखि पढ्यो भने जब परमेश्वर आगोद्वारा मोसासँग बोल्नुहुन्छ अनि चमत्कार हुन्छ, वाह गर्छ, तर त्यो चमत्कारमा विश्वास जाँदैन।
हजुर हजुर
अनि उसले लुर हातमा लौरो हुन्छ, एउटा सुकेको लौरो हुन्छ गोठाला गर्ने, एउटा त्यो लौरोलाई चाहिँ भुइँमा राख्न लाउनुहुन्छ अनि त्यो लौरो सर्प हुन्छ, फेरि त्यसको पुच्छरलाई पक्रिन लाउनुहुन्छ अनि फेरि त्यो सर्प हुन्छ अनि ऊ चाहिँ भाग्छ डरले।
हजुर हजुर
अनि फेरि प्रभुले भन्नुहुन्छ त्यसको पुच्छरतिर पक्रिँदा भन्नुहुन्छ, हात काम्दै काम्दै गएर पुच्छर पक्रिन्छ, फेरि लौरो हुन्छ।
हजुर
अनि त्यो चमत्कारले चाहिँ ऊ विश्वास गर्छ।
हो हजुर
अनि त्यो चमत्कारले, तपाईँको चमत्कारले तपाईँले विश्वास छोड्नु भएन।
छोडेँ नि त।
त्यही विश्वासले चाहिँ आज यो घर परिवारमा अब तपाईँ कहाँ जानुहुँदैछ?
हजुर,
युके जानुहुँदैछ।
युके जानु, हजुर युके।
तपाईँ यो उमेरमा युके किन जानुभएको भन्दाखेरि यीशुलाई विश्वास गरेर, यीशुलाई विश्वास
हजुर, यीशुले
Hallelujah.
गर्नुभयो, छोराछोरी सही ठाउँमा परे।
हजुर
आज जताततै तपाईँको सन्तानले के भनेको छ परमेश्वरले?
हजुर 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 हजुर
अब्राहमलाई सारा मानिसको बिचमा आशिष भनेर, मूल भनेर, अनि खोलाको बालुवा र आकाशको तारा हेर्न लगाएर आशिष दिन्छु भनेको त्यो आशिष चाहिँ तपाईँ हो नि त।
हजुर ल हजुर, धन्यवाद धन्यवाद।
त्यही भएर त जताततै रमाइलो हिँड्न पाउनुभयो।
हजुर हजुर,
अब चाहिँ घरमा तपाईँलाई सरकारले पनि दिन्छ होला अलिकति गाँठ यसो बुढाबुढीलाई 3-3 महिनामा 10-12 हजार आउँछ।
हो हो, दिइराखेको छ।
अब त्यो पैसाले लाउने खाने, छोरा बुहारी के भन्छ छोराछोरीहरू ठाउँ ठाउँमा छन्।
हुन्छ, हजुर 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 हजुर, छन् 8 भाइ छोरा, हजुर,
तपाईँले त यता र उता यहाँ सुन्नु, 8 भाइ छोरा, कतिवटा छोरी, 4 बहिनी छोराको कतिजना भए?
4 बहिनी, 4 बहिनी छोरी,
8 4 कति भए?
अनि
12।
12को बाउले दुःखै गर्नु परेन।
हजुर
अब तिनीहरूले बाबुआमालाई मुठी खोल्दा खोल्दै राख्ने ठाउँ छैन।
Hallelujah.
हजुर
हामीले 12 जनाले दिँदा अनि सरकारले दिँदा त तपाईँ धनी छ त।
हजुर हजुर हजुर। अनि त
अब तपाईँले मिहिनेत गर्नु पर्दैन।
Hallelujah.
परमेश्वरको वचनमा डाँडा कुँडा बढ्दै वृद्धि हुँदैछ भनेको, अनि त्यो त्यस्तो खुसी भएको छु म त।
Yesu.
हजुर, अनि हजुर, अब मेरो नाति 14 भइ पुगेको छ, नातिनी 11 भइ पुगेको छ, छोरा छोरी।
अमेन अमेन। त्यही भएर हालेलुया। ल
Hallelujah.
अनि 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 नातिनी
14 भाइ नाति, 11 बहिनी नातिनी, अब पनातिनी पनि भयो।
Hallelujah.
पानातिनी पनि म 14, म पहिले पुस्तकको 4 पुस्तकको बाजे, हजुर बाजे बाजे,
4 पुस्ताको बाउ बाजे।
Hallelujah.
हजुर, 4 पुस्तकको बाजे हो।
हालेलुया। अनि यो रमाइलो कुरा छ। त्यसले गर्दाखेरि परमप्रभु हाम्रो असल हुनुहुन्छ, महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ, अनि एकदम सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ हामीलाई यसरी वृद्धिमा लानुहुन्छ। त्यही भएर अब्राहमको परमेश्वर भने अनुसारले हाम्रो पुस्ताको पनि हाम्रो परमेश्वर हो।
हजुर हजुर
आमेन। अब तपाईँबाट त्यसरी दिनुभयो, मबाट यसरी दिनुहुन्छ, हाम्रो मर्कुस दाजुबाट
Amen.
हजुर
हामी सबैलाई यसरी लानुहुन्छ बढाउँदै।
हजुर हजुर
Hallelujah.
आमेन। त्यो अरू सबै ठिक लाग्यो कि अहिलेको मान्छेहरूले विश्वास गरे यो भने त्यो भने विश्वास गरेर ठिकै छ, विश्वास गर्नु सुसमाचार सुनाउन ठिकै छ, सबै अब संविधानमा पनि आयो।
हजुर हजुर हजुर
तर तपाईँको टाइममा त केही पनि आएको थिएन, संविधान पनि आएको त यति कठिन आएको थियो। तर पनि तपाईँ यहाँ के भन्छ यता तराईमा पनि होइन, पहाडको हिमालको, अनि यसरी प्रभुलाई पाउनु भनेको त हिमालको छेउबाट पहाडबाट यीशुलाई नछोडिकन यो आशिष संसारमा अहिले फैलिनु भनेको त तपाईँ हो नि त बिहान। तपाईँले मजाले विश्वास गर्नुभयो, नसके पनि नजाने पनि जाने पनि सबैको लागि प्रार्थना गर्नुभयो।
हजुर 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 हजुर
अहिले छोराछोरी सबै राम्रो ठाउँमा पुगेको छन्।
हजुर गुरुबा, हजुर, मेरो सोचाइ, मेरो गवाईले, मेरो फुपाजुले के भन्नु भने, र यो सानो खरबारी काट्दाखेरिमा पारिपट्टि खरबारी काट्दाखेरि के भने, तिमी दमाई भन्ने भयो, दमाई भन्ने कहाँ छ त यो बाइबलमा? ल मेरो फुपू काइलेको बुढा, हजुर, दमाई कामी भएको तिमी, दमाई कामी भयो भन्नु ल।
तपाईँलाई दमाई भन्नुभयो, दमाई कामी भएको भन्नुभयो। तपाईँले यीशुलाई विश्वास गर्दाखेरि त्यति इन्सर्ट हुनुभयो आफ्नै घरकोले।
हजुर हजुर, मेरै घरको फुपाजु, मेरो फुपाजु काइली फुपाजुले त्यही भन्नुभयो, ल कामी दमाई भन्ने कहाँ छ त देखाऊ। त्यो अहिले मेरो भाइहरू पास्टर भएको छ, दुई भाइ नै फुपूको छोराहरू दुई भाइ पास्टर भएको छ।
उहाँले त्यो भनेर त छोराहरूले वृद्धि गरे त फेरि।
अनि हजुरको अनि त्यहाँदेखि पास्टर भन्ने कहाँ छ ल देखाऊ भनेर म गोठ जाँदा त्यहीँ साबल लिएर भाकरमा चामल बोकिन्छ नि, ढुङ्ग्रो बोकिन्छ। त्यहाँदेखि त्यो भाइले 7-8 दिन 6-7 दिन कति पढ्यो, म पनि इच्छा लाग्यो दाजु, म पनि पढ्छु भन्नुभयो।
ओ जिजस, हालेलुया।
माइलाले अहिले माइला पास्टर छ। अनि सुसमाचार पसौँ बरु जाउँ हामी समय तपाईँहरूको नाममा प्रार्थना गरिराखेको छु मैले भने नि त, मेरो शाखा सन्तान पनि आओस् भनेर म चाहिँ प्रार्थना गरौँ। पुसाइँको पालो मातेर कामी दमाई भने त्यो कचहरीमा। अनि त्यो पुसाइँ कठोरी भयो। जेठा भाइ भलबहादुर भन्छ, भलबहादुर दुपुन पास्टर, कान्छा चाहिँ ऊ डिकिन,
जसले उहाँले के भन्नुहुँदैछ, जसले विरोध गर्यो आफ्नै पुसाई भनेको
अनि घरकै पुसाइँ।
घरको पुसाई, पुसाई भनेको उहाँले फुपाजु, आफ्नो फुपाजुले विरोध गर्यो, जसले विरोध गर्यो उसको खानदानी सबै विश्वासी भयो।
हजुर हजुर, खान्छ टकान डुकुन टकान डुकुन।
Hallelujah.
हेर्नुहोस्, यीशुको जनलाई उम्लो लगाउनु र टोच्नु र उल्टो बोल्नु, आफ्नो फुपाजुले पुसाईले उहाँलाई के भन्नुभयो, तैँले कामी दमाईको धर्म लिस्, त कामी दमाई होस्, तैँले छोएको खान तँसँग बोल्दिनँ। उहाँलाई टोच हान्नुभयो, यीशुलाई दुःख हो।
काटियो।
आज उहाँको परिवार सबै विश्वासी भयो। यीशु धर्मको लागि आउनुभएको होइन, यीशु इन्साफ गर्न लागि आउनुभएको होइन, तर यीशुलाई इन्साफ गर्नेहरू घुँडा टेकेर यीशुलाई नै विश्वास गर्छन् र सेवक बन्छन्।
हालेलुया। हो नि।
यीशुको सेवकहरूलाई उम्ल्याउनेहरू, कुट्नेहरू पनि पास्टरै छन् अहिले। यसले गर्दाखेरि उहाँको गवाही त्यो हो, बुझ्नुभयो? यसले गर्दाखेरि परमेश्वरको जनहरू आज हामी क्रिस्चियनहरूले कुनै पनि धर्मको प्रचार गरेको होइन, सत्य जिउँदो अनि उद्धार र मुक्तिको प्रचार गरेको हो। आजको यो भिडियो हेरेर तपाईँहरूले आशिष पाउनुहुनेछ। प्रोफेट गंगा प्रसाद आचार्यलाई युट्युब सब्सक्राइब, लाइक, सेयर गर्नुहोस्। अनि आउँदै दिनहरूमा हरेक किसिमको गवाही, सुसमाचार, भिडियो, वचन लिएर म तपाईँको बिचमा आउनेछु। एउटा उम्लै जान्छ है, छिर्छ।
हड्डी नै छैन, हड्डी नै छैन यहाँ।
खुकुरीले काटेको हेर्नुहोस् त, यी हो, पर्खिनै पर्खिनै, यी हो,
अस्ति मैले
छैन।
हेर्नुहोस् त, हो। अब यहाँ एउटा पर्खिनु पर्यो, यी उम्लो एउटा जान्छ, एउटा उम्ले यी, हड्डी पनि छैन, मासु केही नै छैन नि।
छैन, हड्डी नै छैन यहाँ, हड्डी छैन, छैन नि हड्डी।
यहाँदेखि यति खोको, यी यत्रो कहाँ, यहाँ यी पक्नु है, यी ए यति झन्डै,
एक बित्ता छ।
काट्नु चाहिँ घाँटी खोजेको होला टाउकोतिर लागेर।
यति एक बिता छ तल।
अनि
अब यो खुकुरीले चट्टै काटेर दुई बान, अनि कति यो कमसेकम कति बिच,
दुई बानी यहीँ दुई बानी। अनि यता पड्केर यता निस्कियोस्, यी यता
ओ ल हेर्नुहोस् त, यता निक्लेको छ। सुन्नुहोस् है, अब म एउटा कुरो के भन्दैछु भनेपछि कमसेकम यो 1-2 महिना त तपाईँको होस आएन होला,
छैन, छैन, थाहा छैन गुरुबा, छैन, छैन, कुन दिन कुन रात कुनै थाहा छैन।
कति आयो कति गयो थाहा नै छैन। ल मरेको मान्छे बाँचियो।
मरेको मान्छे बाँच्यो,
अब मैले भन्नु खोजेको कारण नि, अहिलेको विश्वासी जीवन हुने व्यक्तिहरूलाई अथवा क्रिस्चियनहरूलाई अथवा हामी यो अवस्था, तपाईँको त्यो गवाई छ मरेको मान्छे बाँचेको, तपाईँ त खुकुरीले काटेर मरेको मान्छे तपाईँलाई दिक्तेलबाट घोपा क्याम्पले बाई बाई गरेको, नर्सिङ होमले बाई बाई गरेको, नेपालको हस्पिटलले बाई बाई गरेको, अनि इन्डियामा त्यो पनि छोरा पैसा नभएको भए बाँच्नुहुन्थ्यो त होइन।
मरेको मान्छे अनि बाँचिँदैन थियो।
अनि पास्टर बुवाले भन्नुहुन्छ म यति दुःख गरेर पढेँ, अनि यति दुःख गरेर मैले यति दुःख गरेर पढेर आर्मी पनि भएँ, प्रभु पनि पाएँ, तर प्रभु नपाएको भने आज यो अवस्था हुन्थ्यो त होइन।
हजुर हजुर हजुर
आज तपाईँ आर्मी भएर, अब जस्तै पास्टर बुवा आर्मी हुनुहुन्छ, आर्मी लाइनमा पनि तपाईँहरूले हेर्दाखेरि तपाईँ र अरू आर्मीमा कति आनन्द छ।
हो।
अनि यीशु ख्रीष्टको, अनि बाइबलले राम्रो कुरो भनेको छ क्या, जस्तै एउटा उदाहरण दिएको छ, धन्य होस् त्यो व्यक्ति जसले परमप्रभुको भय मान्छ, धन्य होस् त्यो व्यक्ति जो परमेश्वरको आज्ञामा चल्छ, धन्य होस् त्यो व्यक्ति जसले यीशु ख्रीष्टको स्वभाव र सभ्यताले सिँगारिएको छ। अब धन्यको शब्दमा धन्य होस् त्यो अगमवक्ताको वचनलाई चाहिँ उसले के गर्छ, गहकिलो गरी ग्रहण गर्छ। अनि मैले चाहिँ यो बाइबलमा चाहिँ के पाएँ भन्दाखेरि, तपाईँ मेरो होस् त उहाँको होस्, अब तपाईँको अनि उहाँ, अनि अब पनि हामीले धन सम्पत्तिको पछाडि पर्नु, परमेश्वरलाई चाहिँ अलिकति ल प्रभु यीशु यहाँ बस्नु, हामी चाहिँ कमाउन जान्छु भन्नु चाहिँ गधा हो। क्रिस्चियनहरूले यस्तो दुःख पाएर यो आधा स्वर्ग पाएको छ। जस्तै अहिले घर छ, आनन्द छ, शान्ति छ, पैसा, नोकरी, जागर, त्यो अवस्थाको देखेर एउटा जीवनमा हामी अर्काको गुलामी गर्थ्यौँ। जस्तै मैले आज सारा गटर सोरिनँ कि दुनियाँभरको दुःख गरेँ, मैले होटेल लाइनमा अर्काको जुठो भाँडा धुइनँ कि होटेल लाइनको कुक होइन कि म चाइनिज फास्ट यस्तो दुःख गरेँ। जस्तै पास्टर बुवाको तपाईँको त हेर्नुहोस्, उहाँ तपाईँको कसो जुन दुःख पाएर यीशुलाई पाएपछि अब पनि फर्केर काम गर्ने संसारको लागि भने त त्यो चाहिँ गधा हो। के को दुःख गर्नु? सबै कुरो दिएर त प्रभुमा आनन्द छ भने आनन्दले नै जिउने हो। अब त्यही भएर बाइबलमा राम्रो कुरा एउटा यहाँनिर यीशु ख्रीष्टले के भन्नुभएको छ भने, हेर त शास्त्री फरुसी सदुकीहरूले व्यवस्थाको धर्मगुरुहरूले व्यवस्थाको अनुसार त भवनमा ल्याए हो कि होइन, तर जुन स्त्रीलाई हेर उसले दलिन्दर भनेको दुई सिक्काको भाग मात्र दिएको होइन, ऊ भित्रको जीवनै समर्पण गरिदियो क्या, मरो ऊ मेरो लागि हेर त मरो भनेपछि अरे त्यो स्वर्गमा सबैभन्दा उत्तम स्थानमा त्यही हुनेछ, पृथ्वीमा त्यो चाहिँ एक नम्बर व्यक्ति बन्यो, धन्य व्यक्ति बन्यो।
जीवनै जीवनै
अनि मैले चाहिँ बाइबलमा यसरी पढ्दै जाँदाखेरि तपाईँ र हामीले के बुझ्नुपर्छ भन्दाखेरि बाइबल, पवित्र बाइबलको वचनले चाहिँ के भन्छ भन्दाखेरि मरियम मात्र धन्यको होइन क्या। मरियम त तपाईँको अहिले छोरी मान्छेले 9 महिनामा बच्चा जन्माउँछ छोरी मान्छेले भने त्यो 9 महिनाभित्र कति कठिनाइ हुन्छ, हो कि होइन?
कठिन
कठिनाइ हुन्छ, बच्चा जन्माउँदा कठिनाइ, बच्चालाई पेटमा राखेर खेलाउन कठिनाइ, त्यत्रो कठिनाइ हुन्छ भन्दाखेरि मरियमको पेटमा यीशु ख्रीष्ट शरीर भएर आएर जन्मिनुहुँदाखेरि कति कठिनाइ भयो, त्यसलाई भन्छ धन्य क्या। अनि यीशुलाई बोकेर हिँडेर कठिनाइ जीवन जिउने चाहिँ धन्यको व्यक्ति हो।
जानेको।
कसो गुरु भए, मैले त एकदम यहाँ प्रकाशको कुरा पाउँदैछ त, अगमबानी हुँदैछ है, आउनु छिटो, अगमबानी खुल्दैछ।
अगमबानी। हालेलुया।
सुन्नुहोस्, एउटा गहिरो कुरा खुल्यो, अगमबानी आउनु न। अब कफी गुरुआमाले यति मिठो कफी दिएको छ, फेरि अब यो वचनै भन्नुको लागि रहेछ। धन्यवाद पास्टर नेवालाई धन्यवाद।
हो नि त, वचनै बोल्ने हो नि त
अनि होइन,
अब बाटो है त, वचनै।
यहाँ राम्रो कुरो पो छ त, होइन त पास्टर आमा, एकजना छोरी मान्छेले धन्यको अब आफ्नो पतिलाई खुसी पार्नलाई छोरा जन्माइदिनुपर्छ,
हो त, कति दुःख गरेको सिधै कुरा।
सिधै कुरा। अब छोरा नजन्माएपछि चटारिहाल्छ पति, अर्को बिहे गरिहाल्छ पुर्याउने समय हो कि होइन? यो चाहिँ एकदम हकिकत कुरा आउँदैछ है, यहाँ अगमबानी चाहिँ ठुलो आउँदैछ। अब त्यो अनि आज जगतको उद्धार र मुक्ति यीशु ख्रीष्ट भएर शरीरमा जन्मिन, वचन चाहिँ शरीर हुनको लागि जुन मरियमको पेटमा आउँदाखेरि मरियम कतिको धन्यको भइन्। बाइबलले भन्छ, लुकाको पुस्तकले, धन्य हो तिमी मरियम, सर्वोच्च परमेश्वरको आत्मा तिमीमा, सर्वोच्च परमेश्वरको वचन तिमीमा, सर्वोच्च परमेश्वरलाई बोक्ने आमा तिमी भयौ। भनेपछि आज हामी कतिको धन्य भएको छौँ होला। त्यही भएर यीशु ख्रीष्टले यो उदाहरण दिनुभएको छ क्या धेरै ठाउँमा, विद्युतको बारेबाट हरेक। अनि यसले गर्दाखेरि अब हामीले यीशुलाई यसरी जानेर, हुन त मेरै घर छैन, म ठुलो कुरो गर्दैछु फेरि है, मेरै घर छैन मेरै, तर घर चाहिँ मेरो छ नि, यीशु हुनुहुन्छ नि होइन, यीशु मेरो घर हो नि।
यसो हजुर।
मलाई एउटा राम्रो कुरा आयो क्या। अब हेर्नुहोस् है, मान्छेलाई पैसा पनि भक्कु छ, गाडी घोडा पनि छ, घर पनि छ, अनि हाम्रो दुःख। अनि मलाई यसो लाग्यो क्या, मैले कसलाई भन्नुहुन्छ भने जस्तै भुटानी शरणार्थीहरू अहिले अमेरिकामा गएर बस्नुभएको छ, अनि त्यहाँनिर मलाई मामा मान्नुहुन्छ, त्यहाँ अचार चाहिँ के खानदानीको नात भान्जी पर्छ, अनि उसको छोरीहरू त्यो सङ्गतिमा नआएर प्रार्थना विषय गर्दाखेरि मैले त्यहाँनिर एउटा प्रकाश पाएँ। के भयो भन्दाखेरि मैले भुटानबाट नेपालमा आएको सङ्घर्ष, अनि उहाँले भन्नुभयो यो यात्रा इन्डियाबाट नेपाल जानुको यात्रा र भोको यात्रा, नखाएको र नलगाएको यात्रा र रासन नदिने मान्छे कहाँ छ, कसले दिने र तिनीहरूलाई? अनि त्यो कष्ट र मुसिबतबाट त्यो अहिले शरणार्थीहरू कति समस्या थियो त्यतिखेर होइन। अनि त्यहाँबाट पनि प्रभुले चाहिँ अमेरिका लगाएर आज थाहा छ नेपालको मन्त्री चढ्ने कार त उनीहरूले चढ्छन् अमेरिकामा। भनेपछि मानिसलाई यस्तो हुँदो रहेछ क्या। अनि त्यही भएर अगमवक्ता मोसाद्वारा बोलेको परमेश्वरले धेरै राम्रो गहिरो कुरा छ। परमेश्वरले भन्नुभएको छ नि पुरानो व्यवस्थामा पनि, यिनीहरूले मेरो आज्ञालाई पालन गरे भने, दाउदको छोरालाई सोलोमनलाई पनि परमेश्वरले भन्नुभएको छ, यो मेरो आज्ञामा चलो र मेरो आज्ञामा मानो र दाउदको म परमेश्वरलाई यसले आदर गर्यो भने यसलाई यस्तो आशिष म दिन्छु, यो जस्तो बुद्धिजीवी, यो जस्तो, तर आज्ञालाई भङ्ग गर्यो भने चाहिँ यसले के गर्छ, श्राप। अनि आज हाम्रो जीवनमा म सबै बाइबल पढ्दैछु कि, अनि यसो विचार गर्दाखेरि बाइबल पढ्दाखेरि म विचार गरेर यसरी ल्याउँदाखेरि हामीले पनि नयाँ करारको मण्डली र नयाँ करारको विश्वासी चाहिँ नि गहकिलै बन्नुपर्छ। आज हामीलाई प्रभुले सबै कुरो दिएको छ, घर दिएको छ, हाम्रो दुःखलाई हराइदिएको छ, हाम्रो गुलामीबाट निकालिदिएको छ, मिश्राबाट हामीलाई निकाल्नु भएको छ, थिचोमिचोबाट निकाल्नु भएको छ, कष्ट दुःखबाट निकाल्नु भएको छ। तर विशेष गरी म यहाँनिर यो कमजोरी देखाउँदैछु कि मण्डलीहरूले त्यो परमेश्वरको अभिषेक र महिमालाई नचिनेर कमजोरी हुँदैछ, हो कि? अब यो कुराबाट चाहिँ परमप्रभुले चाहिँ हामीलाई अर्कै महिमा लानु। जस्तै हामी दाजु लुकास र म सेवकाईमा गयौँ, पहिलो दिन उहाँले परमेश्वरलाई देख्नुभयो, जो भवनको ढोकाबाट छिरेर आएर मेरो छेउमा बसेको। हेर्नुहोस् है दर्शन। अनि यसरी दर्शन देख्नुभयो, त्यो दर्शनको अर्थ त्यहीँ रह्यो, केही भएन, दर्शन देखियो, काम भयो। भोलिपल्ट फेरि उहाँको म्यान पास्टरले दर्शन देख्नुभयो सपनामा, अनि फेरि आराधनामा दर्शन देख्दाखेरि बोल्नु पनि पाइएन। परमेश्वर यस्तो काम गर्नुभयो। त्यही भएर तपाईँ र मबाट चाहिँ परमप्रभु आफ्नो काम गर्न चाहनुहुन्छ। अनि तपाईँ र ममा काम असल भइदियो भने चाहिँ हामी सायद धन्यको व्यक्ति बन्छौँ। कसो हजुरले देख्नुभएको दर्शन भनिदिनु त।
सेवकाईको दौडानमा त्यहाँ सेवकाईको लागि प्रार्थना भइराखेको थियो अनि परमेश्वरको वचनहरू बोलिराख्नु भएको थियो हाम्रो वक्ता गंगा प्रसाद आचार्यजीबाट। त्यो समयमा प्रभु येशू चाहिँ ढोकाबाट भित्र पस्नुभयो, एकदमै उज्यालो कपडा लगाएर एकदम चम्किलो वस्त्रमा आउनुभयो। अनि आउनु भएर जुन ठाउँमा उहाँ बस्नुभएको थियो, हामी बसेको थियौँ, त्यहाँ चाहिँ प्रभु येशू आएर बस्नुभयो।
हालेलुया,
हालेलुया। अनि त्यहाँदेखि चाहिँ जब प्रभु येशू आएर बस्नुभयो अनि त्यो मण्डलीमा चाहिँ चमत्कारी सुरु भएको थियो अनि शक्तिशाली काम सुरु भएको थियो। हालेलुया।
आमेन।
आमेन।
अब परमेश्वरले चाहिँ हिजो अब्राहमसँग बोल्ने, इसहाक याकुबसँग बोल्ने, मोसासँग बोल्ने, हिजोको अगमवक्ता राजा न्यायकर्तासँग बोल्ने मात्र होइन, परमप्रभु परमेश्वर चाहिँ हिजोभन्दा आज पनि बोल्नुहुन्छ के? किनकि यीशु मसीह सङ्गति गर्न मण्डली बनाउनु भएको, सङ्गति गर्न तपाईँ र मलाई अलग गर्नुभएको, सङ्गति गर्न तपाईँ र मलाई चुन्नु भएको, सङ्गति गर्न नि यीशु मसीहले भन्नुभयो, तैँले मलाई जग्गा दिस् भने म तँसँग तेरो भित्र रहेर भोजन गर्छु। अब हेर्नुहोस् है, वचनले के भन्छ भन्दाखेरि, तँ भित्र म आउँछु, तैँले ढोका खोलिदिस् भने तँसँग रहेर म भोजन गर्छु।
हालेलुया।
अनि आज हामीले जान्नुपर्ने असल विशेष कुराहरू यहाँ छ।
हालेलुया।
हाम्रो यीशु चाहिँ जिउँदो हुनुहुन्छ, होइन? अब मैले भनेको हाम्रो बुवा एकदम पुरानो विश्वासी, अब त्यतिखेर पञ्चायती शासनमै विश्वास गर्नुभएको होला। त्यहाँनिर तपाईँहरूको टाइममा त राजाहरू थिए। हाम्रो नेपालमा कुन राजा थियो?
हाम्रो पालामा विज्ञान
वीरेन्द्र राजाको शासनमा।
हजुर
अनि पञ्चायतै थियो कि पञ्चायती शासन थियो त्यतिखेर त झन्।
पञ्चायत पञ्चायत
अनि तपाईँले त यीशुलाई विश्वास गर्नु भनेको त त्यहाँ त ठुलो ढुङ्गो पहाड फोरे जस्तै थियो नि, होइन?
प्रतिबन्ध लागेर हामी कति अनि कामी समेत मैले भन्यो, कामी दबाई भन्यो मेरै फुपा घरको फुपाजीले दबाई भन्यो तिमी।
अब नेपालको चलनमा पहिला अब हाम्रो पनि त्यहाँ विश्वासीहरूले भन्नुहुन्छ, पहिलाको सबैभन्दा कुरो त ठुलो हाम्रो भेटघाट असाध्यै राम्रो है।
हजुर
फेरि हामी चाहिँ पुर्खा चाहिँ एउटै रहेछौँ,
हजुर
एउटै ठाउँै एउटा।
उहाँ दिक्तेलको, म दिक्तेलको, अब हामी सबै दिक्तेले। अनि अर्को कुरो यहाँ बुवालाई हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि, बुवाको शरीर मरेर बाँच्नु, मरेको हो नि त हस्पिटलमा, यो खुकुरीले काटेको देख्नु भएको छ, यहाँदेखि यहाँसम्म चार, अहिले पनि।
हजुर छैन।